त्यस्तो नेतादेखि आजसम्म आउँदाखेरि यहाँ अहिले सदनमा आवाज उठाउने प्रतिपक्ष गतिलो छैन।
छैन।
र हामीले सडकबाट आवाज उठाउँदै गर्दाखेरि एल्गोरिदम प्रयोग गरेर टिकटक क्रिएटर खडा गरेर सारा मुख छडाएर आमा चकारी गाली गराएर हेर्नु है, अनि उनीहरूको सोसियल मिडियामा पुल बनाएको देखाउने, बाटो बनाएको देखाउने, आहा फलानाले त है यो सरकार आएपछि सबै राम्रै राम्रो देखाइदिएर मान्छेलाई आँखामा छारो हानेर आज तपाईँलाई म भन्छु, म 10 दिन झापा बसेर फर्किँदा म गाउँ गाउँ पुगेँ।
दाइलाई अलि अगाडि आउनु भन्नु न। हजुर। ओ साथी, टाउको आइराखेँ यहाँ। म कतिखेर रिस उठेर म
योपल्ट मैले दुईवटा स्कुलमा गएर, सरकारी स्कुलमा है, दुईवटा स्कुलमा गएर कुर्सी ब्रेन्ची थिएनन्, भुइँमा बसेर पढ्दा रहेछन्।
अलि धेरै प्रेसर हुनेहरूलाई म के गर्छु
आज 21औँ शताब्दीमा दुईवटा स्कुललाई कुर्सी ब्रेन्ची दिएको क्या, 300-300 बस्ने कुर्सी ब्रेन्ची दिएर अरू यो म्याटहरू सबै कुरा दिएर स्कुलको व्यवस्था गरिदिएर आएको म झापामा। र के भयो भन्दाखेरि अहिले सरकारी स्कुलमा पनि के छ, प्रधानमन्त्री, हालका प्रधानमन्त्री त्यतिखेरका बालेन शाह हुनुहुन्थ्यो, मलाई अहिले हो जस्तो लाग्छ उहाँले चितवनमा के भन्नुभएको थियो भने जसको खल्तीमा पैसा छैन त्यसले फ्रीमा शुल्क पाउने हो, जसको खल्तीमा पैसा छैन त्यसले फ्रीमा शिक्षा पाउने हो भनेर भनेको।
भन्न त गएर भन्दा भन्दा लागिसक्यो।
उहाँ त्यसो भन्ने। आज आएपछि उहाँहरू सत्तामा आएपछि शिक्षामा पनि भ्याट, स्वास्थ्यमा पनि भ्याट, अब विद्युतमा भ्याट, पानीमा भ्याट, सरकारी स्कुलमा इन्कम ट्याक्स। सरकारी स्कुलले यसपालि 22,000 लियो एडमिसन चार्ज, 22,000। बिरामीको आज हाहाकार छ देशैभरिका बिरामीको।
भन्दा भन्दा सुन्दैन।
सरकारी हस्पिटलमा न नर्स छन् न डाक्टर छन्, डाक्टर दिनको 1 बजेपछि हुँदैनन्।
ल भाइ, एकचोटि भन्नु त।
सरकारी हस्पिटलमा मर्न पठाइदिएको छ बिरामी, मर्न पठाइदिएको छ। र त्यसले गर्दाखेरि यो सबै कुरालाई जोडेर हामीले पटक पटक भनेर आउँदा पनि हामीलाई माफिया, हेर्नु है, हामीलाई
ओ
तपाईँ निस्किने कि के गर्ने?
लोन लिएको छ तिर्न भन्ने छाडा शब्द बोल्न लाग्ने।
पुरै आएको छ नि फेस।
हामीले नतिरेको भए यतिखेर 35 दिनै निकालेर उहीलाई लगिहाल्थ्यो नि। हामीले त तिरेकै होला, हामीले त जनताको आवाज बोलेको नि। त्यसले गर्दाखेरि अब उहाँहरूका सभापति के भन्नुहुन्छ, हामी सत्तामा पुगेको एक महिनामा युरोप, अमेरिका र अस्ट्रेलियाका गल्ली गल्लीमा गएर नेपालीहरूलाई फर्काउनलाई पोस्टर पम्पलेट छापेको भन्नुहुन्छ।
ठिक छ, त्यसको फेस पनि निकालौँ कि त्यो पनि हालिदिनु, पेजमा हाल्नुपर्छ त्यो।
अरू भोलि पर्सि चाहिँ पत्रकारले सोद्धाखेरि कहाँ मैले बोलेकै छैन भन्नुहुन्छ। हेर्नुहोस् है, त्यस्तो कुरा मैले बोलेकै छैन भन्नुहुन्छ। अस्ति सुकुम्बासी टोलमा भोट माग्दाखेरि भूमिविहीन टोलमा गएर के गरिदिनु भयो, छातीमाथि छाती छापिदिन्छु डोजर भनेर भोट लतपत्याउनु भयो। अहिले आएर के भन्नुहुन्छ, कहाँ मैले त्यो बोलेकै छैन। हेर्नुहोस्, हो कि होइन? अब आएर अहिले सुस्ताको कुरा हेर्नुहोस्, प्रधानमन्त्रीले त्यो बोलेपछि भारतले स्वाभाविक हो त्यो पस्नु। अब त्यो भन्यो भने हामीलाई गाली गर्छ। त सिमाना मिचेको छ भने देखाइदिनुहोस् न प्रधानमन्त्रीज्यू, हामी अर्काको जग्गा खानेको सन्तान होइन नि त, तपाईँले देखाइदिनुहोस् न यहाँ हो भनेर, हो कि होइन? आज नेपालमा आज सिमानाको रक्षा नेपाली जनताले गर्नु परेको छ। कुन ठाउँमा पुग्यो मुलुक, कुन ठाउँमा पुग्यो ल भन्नुहोस् त। अनि म नेपाली सेनालाई के भन्छु भने तपाईँहरू देश जोगाइदिनुहोस् प्रभु, देश जोगाइदिनुहोस्। तपाईँहरूले देश जोगाउनु भएन भने भोलि जनताले तपाईँहरूमाथि विद्रोह गर्लान्। जनताले विद्रोह गरेर हामी मान्दैनौँ भन्यो भनेदेखि तपाईँहरूको बन्दुक र तपाईँहरूका सेना क्यान्टोनमेन्टमा हुन्छन्, त्यही क्यान्टोनमेन्टमा, अरू हुनेवाला केही छैन। अब यो सुझाव दिँदाखेरि, हामीले सुझाव दिँदाखेरि नेपाली सेनाहरू रिसाउने, सुकुम्बासी बस्तीमा नजानुहोस् न तपाईँहरू, तपाईँहरूको काम त सीमा सुरक्षा गर्ने हो, सुकुम्बासी बस्तीमा त पुलिस जाने हो भनेर भन्दाखेरि उहाँहरूलाई सत्य कुरा देखाइदिँदाखेरि रिसाउने, ए दुर्गा प्रसाद पनि ठिक रहन्छ भन्ने। त ठिक चाहिँ को छ त? हामी त सेनालाई त देश मान्छौँ, हो कि होइन भन्नुहोस् त? सेना भनेको वतन हो, देश हो, विश्वास हो। भोलि त्यो सेनामाथि नै नेपाली जनताले हिजो सिंहदरबारमा आगो लगाए जस्तो सेनाका क्याम्पमा पसिदियो भने के हुन्छ? पसिदियो भने के हुन्छ? यो नहोस्, सेनाको विश्वास नेपाली जनताबाट नहटोस् भनेर हामीले भन्दाखेरि हामीसँग सेना रिसाउने। अब रिसाएर पनि के पो हुन्छ र? मलाई लेफ्टिनेन्ट हुनु छैन, कर्नेल हुनु छैन, मेरा छोरालाई जागिर खुवाउनु छैन सेनामा, छ त जागिर खुवाउनु छैन। अनि मलाई रिसाएर हुने के, खुसाएर हुने के? म त नेपाली जनताको मान्छे हुँ। र सत्य कुरा यो सदनमा अहिले 5-6 दिन अगाडि जेसुकै भए पनि म जनजातिको छोरो भन्दिनँ, पाँच थर र आठराई वल्लो गाउँ पल्लो गाउँ तम्मरवारी उहाँहरूको तम्मरपारी हाम्रो हो। जस तम्मरको पानी खाएको हाम्रो
हात आयो क्या पुरै, आधा जति आउँछ।
भीष्म हाङनाममे नि लिम्बूको छोरोले गजब बोल्यो, त्यो एउटा रत्नपुत्र जन्मेको रहेछन् क्या। काङ्ग्रेसमा अहिलेसम्म किन त्यस्तो मान्छेलाई लुकाएर राख्यो, किन लुकाएर राख्यो? आज 182 जना सांसदलाई नि बोली बन्द, रवि लामिछानेले त थुक सुको क्या मुखमै, बोल्न सक्ने स्थिति भएन। त्यो हैसियतको त्यो अनुभव भनेको त्यो। आज खुसबु ओलीले सत्य कुरा बोल्दाखेरि खुसबु ओलीलाई बलात्कार गर्छु भनेर चाहिँ नि लेख्न लाइन्छ, धम्की दिइन्छ। त्यो खुसबु ओलीले बोलेको कुरा ठिक हो त? राष्ट्र संस्थाको कुरा बोलेको छ, हिन्दू राष्ट्रको कुरा बोलेको छ। किनभने राष्ट्र संस्था रहन्छ भने त देश रहने रहन्छ नि त। पुग्यो त आज कसरी देश रह्यो? 2 करोड 90 लाख जनसङ्ख्यामा झन्डै 2 करोडै देशमा हिँडिसके, जम्मै बुढा खाडा मात्रै छन् देशमा। अनि देश कहाँ रह्यो? देश भनेको त जनता पनि होला नि त, देश भनेको जनता हो कि होइन? त्यसले गर्दाखेरि खुसबु ओलीले त्यो बोल्न नहुने एउटा संसदमा बोल्न नहुने। त्यसले गर्दाखेरि तपाईँहरूलाई जस्तो अमरेश कुमार सिंह उहाँहरूकै पार्टीको त चित्त बुझेन उहाँलाई। बन्दुक र शक्तिले शासन चल्ला तर देश चल्दैन, केही समयलाई चल्ला भन्नुहुन्छ त उहाँसँग पनि त अनुभव छ नि त, लामो अनुभव छ। अब यिनीहरू के भन्छन् भने नयाँ र पुरानो भन्छन्। सबैभन्दा बढी स्वर्णिम वाग्लेले लाभ लिएको होइन काङ्ग्रेस हुँदाखेरि, सबैभन्दा सिंहदरबारमा बढी स्वर्णिम वाग्ले नि। कुन चाहिँ नयाँ छ यिनीहरूकोमा? नयाँ चाहिँ को हो? त्यो एकजना बास्कोटा भनेको काङ्ग्रेसकै ऊ होइन, पहिलाको राज्य मन्त्री भएको उसैको छोरी रहेछ समथिङ बास्कोटा, समीक्षा बास्कोटा। अनि यो कुन चाहिँ नयाँ कुन चाहिँ पुरानो यहाँ त बुझिएदै परिएन। त्यसले गर्दाखेरि यो व्यवस्था फ्याँकौँ, यो व्यवस्थाले टिक्दैन। सरक्कसितले नेपालको भूगोलको गर्भभित्र रहेको छ हाम्रो सनातनी बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र र मियोको रूपमा राष्ट्र संस्थाले यो नल्याइन्जेलसम्म नेपालीहरूले सुख र अमन चैनका सास फेर्न सक्दैन, पाउँदैनन्। यो कुरो देखियो र सबैभन्दा पहिला यो व्यवस्था नै फ्याँक्नुपर्छ। यो व्यवस्था फ्याँक्ने अभियान अब हामीले चलाउँछौँ। र मैले अस्ति भनेको छ, अब केही पार्टीहरू हामीलाई साथ दिन, हाम्रो अभियानले उठाएका मुद्दाहरू यी जायज छन् भनेर, जस्तो राप्रपा एउटा विसर्जनमा गयो नि त, राप्रपा आज जति नै कुरा गरे पनि विसर्जनमा गएको बाटोमा गयो। धवल दाई भनेको एउटा इमान्दार मान्छे, राप्रपा भनेको धवल शमशेर, धवल शमशेर भनेको राप्रपा भनेको थिएँ मैले त्यो। उहाँहरूको टिमै आज हामीसँग हाम्रो अभियानमा आएको छ, आउनुभएको छ उहाँहरू। त्यसले गर्दाखेरि अहिले हामीसँग बृहत रूपमा छलफल भएको छ, हुँदैछ। सीके राउतहरूको मुनिको टिम, जसलाई मधेस दुखेको छ, जसलाई नेपाल दुखेको छ, उपेन्द्र यादवको मुनिको टिमहरूदेखि लिएर जम्मै नयाँ युवा पुस्ताहरूले आज दुर्गा प्रसाई खोजिरहेछ, दुर्गा प्रसाईको अभियान सही रहेछ भनेर खोजिरहेछ। र यहाँ राम्रो काम र राम्रो मुद्दा उठाउने मान्छेलाई के भनिन्छ भन्दाखेरि पागल, अराजक बोलो भन्छन् मलाई। अराजक काम गर्छन् उनीहरू, हो कि होइन? रासोपाले जति अराजक काम कसैले गर्यो? आज तपाईँको 29 पन्ना बजेट भाषण सदनमा पेस गरेको भाषण 29 पन्ना चेन्ज गरेको छ। करका दर बढाएको छ, घटाएको छ, फ्याँकेको छ, ठेलेको छ, उल्टाएको छ, पल्टाएको छ, त्यही मात्रै गरेको छ, हो कि होइन? त्यो भनेको देशद्रोह होइन? त्यस्तो काम गर्छन्। अनि अर्थशास्त्रीहरूले के को अर्थशास्त्री, के को अर्थशास्त्री, कुन अर्थशास्त्री?
बीवाईडी घोटालाको काण्ड पनि आएको छ क्या अहिले।
अब हेर्नु, अरूले 35 वर्षमा जति गरेको यिनीहरूले त एक वर्षमै गर्न आँटेको छ। 100 दिन नपुग्दै यिनीहरूले बजाउन खोजेको छन्। कोही 2 अरब, कोही 30 अर्ब, कोही 1.5 अर्ब। अब अहिले एउटा नयाँ कुरा यहाँ मलाई आएको थियो, अस्ति 1500 जना जुन झोले भनेर निकालियो नि, खारेज गरियो नि, त्यहाँ राजदूत भर्नलाई अरू युनिभर्सिटीको गर्नको लागि गरेको एक नम्बरमा नाम निस्किएको छ नि जसको, त्यसलाई नदिएर खल्तीको मान्छे हालेको रहेछ।
बीवाईडीको विषयमा छानबिन हुनु पर्छ कि पर्दैन के भन्नुहुन्छ?
उसले हिजो उच्च अदालतमा समथिङ के मान्छेले उच्च अदालतबाट हिजो मुद्दा जितेको छ हिजो। अनि यिनीहरूको सुशासन यही हो। यिनीहरू 182 जनालाई के छ थाहा छ? मन्त्री भइहालिन्छ, पैसा कमाइहालिन्छ भन्ने छ, अरू कुरा मतलब छैन। कसैलाई ट्रेनिङ गर्न पैसा चाहियो। रन्जु दर्शनालाई त हिजो युथ काउन्सिल अमेरिकाले लगेर, यो बारबारा फाउन्डेसनले अमेरिका लगेर होइन, गोविन्द केसीको आन्दोलनमा उज्जवल थापा, रन्जु दर्शनाहरूलाई ट्रेनिङ दिएर पठाएको हो नि त। अहिले फेरि उसलाई ट्रेनिङ गर्नलाई पैसा चाहियो अरे।
गजबको कुरा होइन, बजेट छुट्याइदिनु पर्यो। यस्ता लाचार, यस्ता पातकी, यस्ता छिजरा, अर्कालाई मुख छाडेर यही हो तरिका। ल तरिका यही हो। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने हामी एकजुट भएर अघि बढौँ। आज तपाईँलाई थाहा छ कृषिको लागि के आयो यिनीहरूले? कृषिको लागि के ल्याए? कृषकको लागि के ल्याए? के ल्याए? 2 करोड पैसा भयो लगानी गर्दै मान्छेलाई। अरे सुरुमा 2 करोड लगानी मान्छे गर्ने मान्छे कुन चाहिँ कृषक छ? कुन चाहिँ सुरुमा 2 करोड लगानी गर्ने त व्यवसायी भइहाल्छ नि, किन कृषक हुन्छ? कस्तो खालको काम गरेको? कृषकलाई के ल्याए? न मल छ, अब बर्खा लाग्यो, अब 15 दिनमा धान रोपिराख्नु पर्ने, मल छैन। नेपालमा मकै बिक्दैन, धान बिक्दैन। भाइ अहिले एउटा कुरो थाहा छ, युरिया मल हालेर जोतेर ट्र्याक्टरको रेट सेट त्यो तेलको जम्मै भाउ जोड्दाखेरि एक मन धान 900 रुपियाँमा तयारी हुन्छ, 900 रुपियाँमा। तर धान कतिमा बिक्री हुन्छ? आजभन्दा 500 रुपियाँमा बिक्री हुन्छ। अनि यो देशमा कृषकले काम गर्छ, कृषकले काम गर्छ।
बाँदरको समस्या आएको छ यति बेला, बाँदरको चाहिँ व्यापक उठिरहेको छ।
बाँदरको समस्या यो ठुलो यस्तैमा भुलिया छन्, बाँदर बाघमा भुलिया छन् यो।
भने संसदमा त्यही कुरा बुलन्द भइरहेछ नि त।
ए यिनीहरू योभन्दा अगाडि बाँदर थिएन नेपालमा,
फेरि ल्यायो यार,
हो, त्यसलाई व्यवस्थापन भन्ने बाँदर त छ।
योभन्दा अगाडि हात्ती थिएन, हाम्रा गाउँमा हात्ती आउँछ त। बाँदरको कुरा छोडिदिनु न।
बाँदरलाई चाहिँ कसरी नियन्त्रण गर्न
बाँदरलाई किन नियन्त्रण गर्ने? बाँदरलाई, चरालाई कसैलाई पनि नियन्त्रण गर्ने होइन। उनीहरूलाई जङ्गलमै खानेकुरा पुर्याइदियोस् न सरकारले, आउँदै आउँदैनन् गाउँतिर,
यहाँ साउन्ड छ।
दुर्गा प्रसाईज्यू, दुर्गा प्रसाईज्यू, तपाईँले निरन्तर आन्दोलन उठाउन खोज्नुहुन्छ, तर तपाईँलाई बिरालोले मुसा छोपे जसरी फेरि जेल हालिदिन्छ, हिरासतमा पठाइदिन्छ, आन्दोलन हिरासतमा जाँदा टुङ्गाइदिन्छ क्या।
होइन? कस्तो नियन्त्रण भइहाल्छ नि। होइन यस्तो छ, यस्तो होइन, तुगिँदैन, तुगिँदैन। हिजो केपी ओलीलाई पनि नि यो आन्दोलनको जग भनेको दुर्गा प्रसाई हो।
अलि यता उठ्दैन त,
जेनजी आन्दोलनको मुन जग भनेको दुर्गा प्रसाई हो।
म मिलाएर आउँछु। यहाँ हेर्नु है।
भ्रष्टाचार विरुद्ध अभियानमा नि प्रधानमन्त्रीलाई तैँले यो भ्रष्टाचार गरेको भनेर फाइल ल्याएर फ्याँक्ने नि दम भएको दुर्गा प्रसाई हो। थाहा छ कि? त्यो जग हाम्रो हो, घर बालेनहरूले बनाएको हो, त्यति हो हाइजेक गरेर, यति बुझ्नु।
भनेपछि यो घर धेरै टिक्दैन होइन?
यो घर यो अर्काको, एउटाको जग एउटाको घर टिक्छ, टिक्दै टिक्दैन।
होइन, कहिलेसम्म टिक्छ त अब? महेश बस्नेतले पनि हामी छिटै फ्याल्छौँ भन्नुभयो।
अब 2 महिना, अब 2 महिना हेर्नुहोस् न, 2 महिनामा यिनीहरूको फुटाफुट हानाहान, यो तपाईँले यो 6 महिना यिनीहरूले एक सुरुमा जुन यिनीहरूले सुरुमा जुन काम गर्नु पर्थ्यो गरेन, उल्टो बाटोमा हिँडे यिनीहरू, उनीहरू उल्टो बाटो हिँडे,
होइन, यो सरकारको विषयमा महेश बस्नेत र यहाँको एउटै विचार आयो क्या।
कतिपयले यिनीहरूको मिलनै उल्टो बाटोबाट भएको थियो भन्छन् के।
मिलाएकै अर्काले हो नि। तपाईँलाई एउटा कुरो थाहा छ, एनइडीको प्लान के थियो भन्दाखेरि 2013 भनेको आज 26 होइन, 2026 होइन, अहिले 13 वर्ष अगाडिको प्लान थियो त।
के प्रश्न?
अस्ति हामीले भिडियोमै देखायौँ त, नेपालमा जेनजी मुभमेन्ट चलाएर सिंहदरबारमा आगो लगाएर सत्ता परिवर्तन गरेर यहाँ होइन विदेशी सेना ल्याएर भारतलाई 9 टुक्राएर चाइनाको टिबेट फुटाउने, नेपालमा दलाई लामा जन्माउने भनेर त मैले ल्याइदिएकै छ नि। अब एउटा कुरो के छ भने भारत दलाई लामालाई पठाउन चाहन्छ, दलाई लामा मरेपछि भारतले दलाई लामालाई चाहिँ नि उहाँ जन्मिन दिँदैन। उहिले जवाहरलाल नेहरूको पालामा लगेको नि त, अमेरिकाले पठाएको, अब दिनेवाला छैन। किनभने दलाई लामाको कारणले भारत र चाइनाको वार भयो, टसल भयो, किनभने उनीहरूको त आफ्नो व्यवसाय छ, 1.5 अरब पपुलेसन भएको ठाउँ हो। त्यसले गर्दाखेरि अबको सेल्टर भनेको दलाई लामाको नेपाल हो। दलाई लामा जुन दिन नेपालमा जन्मिन्छन् नि त्यही दिन एकै रातमा काठमाडौँ सकिन्छ, काठमाडौँ सकिन्छ, यो कुरा बुझ्नु। त्यसले गर्दाखेरि अहिले पनि बुद्धि पुर्याउँ, व्यवस्था परिवर्तनमा लागौँ। सनातनीहरूको देश हो, सनातन धर्मलाई हिन्दू अधिराज्यसहित राज संस्थाको स्थापना गरौँ मेयरको रूपमा। देखियो त राष्ट्रपतिको, यदि यो देशमा जेनजी मुभमेन्ट भएको बेलामा राजदरबारमा थियो भने आगो लगाउने मान्छेलाई आँट गर्दैन थियो, राष्ट्रपति भएकोले पो भयो त यो त। आज राष्ट्रपति कस्तो भेटायो, खुरु खुरु उनीहरूको साइन गरिदिने भेटाए, खुरु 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 खुरु, त्यस्तो पनि हुन्छ राष्ट्रपति।
ओ गोप्रो, अब एकचोटि राम्रोसँग भनेर सुन्दैन भाइ।
त्यसले गर्दाखेरि
अब त देशले होनहार गृहमन्त्री पाएको छ, अब त कारवाही गर्छ होला नि त, भ्रष्टाचारको भागाभाग हुन्छ होला।
होइन उहाँले कारवाही गर्नुपर्ने कसलाई थाहा छ? अस्ति जेनजी मुभमेन्टको मान्छेहरूलाई, मानव अधिकारले चाहिँ आयोगले चाहिँ जुन सार्वजनिक गरेको मान्छेहरूलाई, अनि हिजो अस्ति 36 वर्ष पछाडि यताको छानबिन गर्नुपर्ने उहाँ 58 सालको के अरे दरबार हत्याकाण्डकोमा पुग्नु भएको छ।
टाउको आयो क्या क्यामेरामा, अलि यता उभियो न, कहाँ अगाडि मुखमा गएको मान्छे
अनि त्यो आफै हराउने काम गरे होइन।
यो
भुटानी शरणार्थीको कुरा
यो
सरकारले पत्याउने किन
बाहिर
कुरो के हो भने
सार्वजनिक गरेको छैन?
आएको छ नि,
यो केही पनि हुँदैन, कोही पनि कारबाहीमा पर्दैन।
दाइ।
भुटानी शरणार्थीको कुरा बाहिर आएको छ, अनुसन्धान
तपाईँ पनि कारबाहीमा पर्ने भन्ने कुरा सुनेको
म त पऱ्यो नि त, हेरौँ म परिहाल्छु त,
भइरहेको छ भन्ने कुरा आएको छ।
राज संस्था ढलाउनमा तपाईँको
भुटानी
अब भुटानी
पनि हात छ
शरणार्थीको फाइल।
शरणार्थीको केस खोलिसके पछाडि सबै करप झ्याप जेल जान्छन् भन्ने छ क्या?
एकजना पनि जाँदैन, एकजना पनि जाँदैन।
केपी ओलीलाई, आर्जु राणालाई अदालतको कटघरामा पुर्याउन सक्दैनन् गृहमन्त्रीले।
को पनि जाँदैन। अब पार लाग्दैन।
राजदरबार हत्याकाण्डको कुरा पनि
अब यहाँ सुन्नु न, यो सबै कुरा ढिलो भइसक्यो।
सुदन गुरुङले राजदरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ नि दाइ, फाइल खुल्ला त?
के छ र खोल्नु, कहाँ के छ र खोल्नु?
कारवाही गर्नु पर्यो नि, अहिलेका राष्ट्रपतिलाई कारवाही गर्नु पर्यो।
होइन, त्यतिखेर एउटा कुरो सबैलाई थाहा छ होइन, भनेको छ त सिआइए र रले जोइन्ट अपरेसन गरेको, जोइन्ट अपरेसन गरेको भनेर भन्छ, कोही बोल्न सक्दैन। कुरा बुझे होइन?
अहिलेका राष्ट्रपति त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो।
अनि त्यतिखेरको पर्जल एकछिन, त्यतिखेरको पर्जल शमशेर म भनिदिन्छु त, त्यतिखेरको पर्जल शमशेरको छोरो हो, आर्मी चिफको छोरो, लन्डनको जेलमा थियो, लागु औषधमा परेको, त्यो छोरो छुटाउने शर्तमा यहाँ अपरेसन गराएको थियो।
हजुर,
अनि उनीहरू सबै परिवारै बसाइसरे त अमेरिकातिर। के भयो त? उहाँ मदुरोलाई उठाउँदाखेरि मदुरोका वरिपरिका छैनन् आर्मीका जर्नेल सर्नेल कर्नेलहरू, ती सबैलाई घर अमेरिकामा किनिदिएको रहेछ। मदुरो नि, मदुरोको कुरा, मदुरो के भन्छ अरे भने राति हेलिकप्टर झरिसक्यो, आर्मी हिँड्दैछन् नि, यो त मलाई जोगाउनको लागि ऊ हुन्छ नि, ट्रेनिङ गर्छन् नि, कहिले कहिले यहाँ एयरपोर्टमा पनि ट्रेनिङ हुन्छ, हस्पिटलमा पनि ट्रेनिङ हुन्छ नि, पानीको उसको सेक्युरिटी ट्रेनिङ हुन्छ नि, यो त सेक्युरिटी ट्रेनिङ हो भनेर भन्दै थियो अरे। त्यतिखेर अघि आएर उठाएर लगेर हालेर हेलिकप्टरमा हालेर उडाएपछि मात्रै थाहा भयो अरे उसलाई म सकिएछु भनेर। भनेपछि त्यस्तो प्लान गरेको हुन्छ। त्यसले गर्दाखेरि नेपालमा कोही पनि सुरक्षित छैन, सत्य कुरा बोल्ने मान्छेको सुरक्षा हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँले बुझ्नु न, न कृषकले लाभ पाए, न हस्पिटलमा बिरामीले लाभ पाए, न शिक्षामा विद्यार्थीहरूले लाभ पाए। के चाहिँ पाए त भनौँ त? के पाए? के पाए? सेनाको कति तलब बढ्यो? 25,000 बढ्यो मगी, 2,500 रुपियाँ बढ्यो तलब। के भयो अरे?
दरबार हत्याकाण्डको फाइल खुल्यो भने सबैभन्दा पहिले कारवाही गर्नुपर्ने व्यक्तिहरू को को हुन् दाइ?
के भयो? होइन, दरबार हत्याकाण्डको सबैभन्दा पहिला घिसारेर ल्याउनुपर्छ भने बाबुराम भट्टराईलाई हो, प्रज्वल शमशेर राणालाई हो, रामचन्द्र पौडेललाई हो। त्यतिखेरको चाहिँ गृहमन्त्री ऊ हुने, उनीहरूलाई थाहा छ नि त है। नाकमा खुर्सानी यिनीहरूलाई हालेर उदय मुन्डे लगाएर होइन, इलामको खुर्सानी ल्याएर एउटालाई नाकमा अर्कोलाई अर्कोमा हाल्ने बित्तिकै खुल्छ कुरा।
खुल्छ।
इलामको डल्ले खुर्सानी।
त्यति बेला छानबिन समिति बनेको थियो, त्यो समितिका सदस्यहरू सबैको निधन भएको छ, एकजना दमना ढुङ्गाना बाँकी छन्, उनीबाट केही आउने आशा राख्न सकिन्छ के भएको
ए सुन्दैन भाइ तिमी राम्रोसँग, यहाँ हेर न आएर।
होइन, अब त्यो अब उनको कुरा हो, त्यो मलाई थाहा छैन।
थियो भनेर?
तर अहिले पनि दरबार हत्याकाण्डको विटनेसहरू दुईजना बाँकी छन्, किनभने पाँचजना त रारा फेवाताल रारा तालमा झरे हेलिकप्टर उसबाट
हो त्यस्तरी खिच न।
दुईजनाको को हुन्?
होइन, दुईजना छन् अहिले छन्। अब अहिले किन भन्नु पर्यो छन्।
तपाईँले खोजेर खुलासा गरिदिनुहोस् न दाइ।
खुलासा गरिदिनु पर्यो नाम।
होइन, कुनै दिन अहिले सबै सकियो भने नि फेरि अर्कोपल्ट के भन्नु तपाईँहरूलाई? ल त्यो भन्दै मैले बिदा लिएँ।
अन्तिममा विश्वकप आउँदैछ, विश्वकपमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
एउटा विश्वकपको विषयमा भनिदिनुहोस् न, कसलाई सपोर्ट, कुन देशलाई गर्दै हुनुहुन्छ तपाईँले?
विश्वकप आउँदैछ, कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
मैले कसैलाई पनि गर्दिनँ। अब हाम्रा केटाले खेल्दैनन्, अर्काले खेलेको के होइन, कागालाई बेल पाएको हर्ष न बिर्स। अब उसले वर्ल्ड कपले उ गर्छ, यहाँ मैले जर्सी लगाएर के गर्नु?
दुर्गाजी यता सुन्नुहोस् न, दुर्गाजी,
यो होइन,
कोही प्लेयर त होला नि तपाईँको।
दुर्गाजी
यहाँ खुट्टा मलाई एकछिन मलाई त्यतातिर इन्ट्रेस्टै छैन, किनभने हाम्रा स्टुडेन्टहरूले, हाम्रा खेलाडीहरूले त्यहाँ पुगेर खेलेको भए पो ओहो भन्नु।
कोही न कोही त मनपर्छ होला नि प्लेयरहरू।
अब उहाँ खेल्छ ब्राजिलकोले स्टकोट लाउँछ नि यहाँ, अनि हुन्छ ल भन्नु न।
खेलकुदमा किन प्रगति भएन त्यो चाहिँ भनिदिनु न अलिकति।
दुर्गाजी यता सुन्नुहोस् न।
कुरा भन्नु भएन
नेपाललाई विश्वकपमा लानलाई चाहिँ के गर्नु पर्ला सरकारले?
के हो भाइ?
हो।
उहाँ एउटाले मासु र भात खान्छ, एउटाले यहाँ स्वाद आ गरेर त्यो के हुन्छ त? के फाइदा छ?
नेपाललाई विश्वकपमा लान चाहिँ के गर्नु पर्ला?
के छ? एउटा क्रिकेटको सिजन आउँछ, क्रिकेट बोकेर कुदिएको छन् यहाँ केटा नि, अनि नेता पनि सर्कोट लगाएर पो बसेको हुन्छ नि त। अलिक दिनमा प्रधानमन्त्री जरीकोट लगाएर आउँछन् है, केही आउँछन् नि।
दुर्गाजी मेरो अन्तिम प्रश्न, अब तपाईँ त प्रमाण देखाउनमा माहेर, तपाईँका ती प्रमाणहरू त्यो कुनामा थन्काउनु भन्दा गृहमन्त्रीलाई दिएर सहयोग गर्न मिल्दैन?
टाउको आयो क्या तपाईँको?
होइन, उहाँले बोल्नु पऱ्यो, उहाँले भन्नु पर्छ नि, दुर्गाजी आउनु पऱ्यो, भन्नु पऱ्यो, यो जेन्जी मुभमेन्ट उ गर्नलाई आन्दोलनको चक सुरुको चक भरोसे छ होइन, भन्नु पऱ्यो नि, गृहमन्त्रीले भन्नु पऱ्यो, प्रधानमन्त्रीले भन्नु पऱ्यो, तपाईँसँग भएका हामीसँग भएका 12 बुँदे सम्झौता कहाँ पुगे, हामीलाई बोलाउनु पऱ्यो, केही पनि छैन।
गृहमन्त्रीले माग्नु भयो भने दिनुहुन्छ तपाईँले?
अनि कहिलेसम्म जानुहुन्छ हेर्दै गरौँ। होइन, एउटा कुरा कि एमाले जस्तो जग भएको पार्टी त सकियो भने यो त जग बिनाको, यो त जतिखेर लातले दिँदा पनि ढल्ने लोटा जस्तो, यो कामै छैन।
यसको जग नै सुदन गुरुङ हो त, ठुलो छ नि।
हेर्दै जानु न, 2 महिना, अब 2 महिना हामी सत्यको पक्षमा छौँ।
तपाईँ आफैले भन्नुभएको होइन, दर पिलो सुदन गुरुङ हो यसको जग भनेर।
होइन, मलाई थाहा छ अहिले सुदन गुरुङको विषयमा उसले अब के गर्दा रहेछन्, 2 हप्ता हेरौँ न, भर्खर गृहमन्त्री भएको।
भनेपछि 2 महिनामा यो सरकार ढल्छ भनेपछि अहिले जुन जुन जिल्लामा लफडा देखिएको छ।
यिनीहरूको 5 होइन, यिनीहरूको जति ठाउँमा सङ्गठन भयो नि त्यहाँ लफडा देखियो, अन्त हुँदै भएन, लफडै देखिएन।
दुर्गा प्रसाईले भनेको भविष्यवाणी मिल्छ।
हाम्रो झापामा रहँदैछ, झापामा कोही पनि छैन अहिले। अब अहिले तै चुप मै चुप किन छन्? अब अलिकति सुन्नुहोस् है, तेलको यहाँ सुन्नु न, कसलाई कसलाई जेल हालेर केही पार लाग्दैन हो, पैसा बाहिर गइसक्यो, भ्रष्टाचारी थुनेर के गर्नु?
यो सरकारले अब भ्रष्टाचारीहरूलाई जेल हाल्ने भन्दैछ, तपाईँलाई के लाग्छ भ्रष्टाचारीहरू?
त्यो पैसा ल्याउन न अर्थ हुन्छ। ऊ यो तपाईँले अघि नि ब्राजिलले जित्यो भने तपाईँले के पाउनुहुन्छ?
दुर्गा प्रसाईले
के पाउनुहुन्छ? लङ्गा सुन्छ कान मेरो बुझ्छै भने जस्तो कि के हो देवी? यो कसैलाई जेल हालेर केही हुँदैन, पैसा बाहिर गइगयो, अब के हुन्छ? पैसा ल्यायो भने काम लाग्यो। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, अस्ति तेलको भाउ 137बाट 237मा पुग्यो होइन, बोल्दैनन्। हस्पिटलको बिमा हटाइदियो, बोल्दैनन्। स्कुलमा भ्याट लगायो, हस्पिटलमा भ्याट लगायो, सरकारी स्कुलमा इन्कम ट्याक्स लगायो, भित्रभित्रै बोल्दैनन्। किन बोल्दैनन् भनेको सबैले भोट हालेको छ घन्टीलाई। अब यस्तो भएको छ कि आफ्नो आफ्नो नि चिजमा आफै ढुङ्गा हाने मुड्की हानेपछि के हुन्छ? यति बुझ्नु न।
ल अन्तिम प्रश्न, महेश बस्नेतले हिजो चाहिँ 6 महिनामा सरकार ढल्छ भन्नुभयो, तपाईँले आज 2 महिनामा सरकार ढल्छ भन्नुभयो, भनेपछि महेश बस्नेत र तपाईँको सहमति भएको छ?
अब के भन्नु त्यसमा, के शब्द भन्नु है? आफैले आफैलाई लात हानेको छ क्या। अब बोल्ने ठाउँ छ, चुप्प लागेर। अनि अहिले झापातिर सोध्यो भने नि, तपाईँ घन्टीमा त तपाईँले हालेको थियो होला नि भोट, होइन नि मैले हालेको थिएन, होइन नि मैले हालेको थिएन, कहाँ हामी त्यो घन्टेको मान्छे हौँ, कहाँ हो र?
भनेकै मान्दैन क्या। ओ साथी पुरै आयो क्या अरे टाउको, यसको फेस पनि खिचौँ न त अलिकता।
ल अहिले मैले एउटा कुरो गफ गरेको होइन, बालेनलाई हिजो अब भनौँ भने धेर भने जस्तो हुन्छ, हिजोको जस्तो दमकमा जाउँ त, दमकमा जाउँ त, हिजो फुलले ती हानेको ठाउँमा त्यहाँ ढुङ्गाले हानेनछन् भने त्यो स्थिति मैले देखेँ।
भनिदिनु पर्यो।
ल अब अन्तिम प्रश्न, महेश बस्नेत र तपाईँको अभिव्यक्ति हिजो र आजको झन्झनै उस्ता उस्तै आएको छ, के छ तपाईँहरूको त भित्र केही पाकिरहेको छ कि जस्तो पो छ त?
ल मेरो केही पनि पाकेको छैन, मेरो केही पाकेको छैन।
हो,
म महेश बस्नेत।
तपाईँहरू पुरानो सहयात्री।
अभिव्यक्ति सेम आयो त, तपाईँहरूको अभिव्यक्ति सेम आउँदैछ।